एउटी तामाङनी बहिनी पनि त्यो जर्मनीबाट आएर ए के के न गर्छु, देश त मैले नै सुधार्ने हो, म बिना पो देश बिग्रेको रहेछ जस्तो गरेर आएर घरि बाख्राको पाठा जस्तो बुरुक बुरुक उफ्रिने गर्दै थिइन्। लगेर 8-10 दिन कति दिन हालिदिएको नि साथीहरूले अहिले चुइक्क छ, पुलिसमाथि औँलो उठाइछिन्। अनि हाम्रो कार्यकर्ताले पो हो त हातै उठाउँदा पनि मुद्दा दर्ता नहुने, उनले औँला उठाउने। यो देशभक्त हुँ भन्नेहरूलाई एकपटक भित्रको चिसो खुवाइदिइसकेपछि देशभक्ति पनि चिसो सँगसँगै सेलाएर जाँदो रहेछ। अहिले कोही बोल्या छ, कोही उफ्रिया छ, अनि ठ्याक्क ठाउँमा ढ्याक्क दिने।
यसरी सबैलाई जेलमा राख्न सक्नुहुन्छ?
यो देश आफैमा जेलै जस्तो त छ नि। यहाँबाट जो निस्किन्छ त्यो खुसी हुन्छ। नपत्ता एयरपोर्टमा गएर हेर्नुहोस्, नेपाल भित्रिने भन्दा नेपालबाट बाहिरिनेहरू बढी खदा र माला लगाइराखेका हुन्छन्। किन? खुसीले जेलबाट निस्किन पाइयो भनेर।
उसो भए आज छ नि नेपाली जनतालाई बताउनुहोस् त, तपाईँको सरकार कहिलेसम्म टिक्छ? कहिलेसम्म?
नढलुन्जेलसम्म टिक्छ, नढलुन्जेलसम्म यो सरकार टिक्छ, लेखेर राख्नुहोस्।